गन्ती अध्याय 4। कहातीहरू। परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, लेवीहरूमध्येबाट कहातीहरूलाई आफ्नो वंश र परिवार अनुसार गन्ती गर। ती भेट हुने पालमा सेवा गर्न आउने 30 देखि 50 वर्षसम्मको उमेरको सबैलाई गन्ती गर। भेट हुने पालमा अति पवित्र कुराको जिम्मा लिने कहातीहरूका काम हो। छाउनी प्रस्थान गर्दा हारून र त्यसका छोराहरू भित्र गएर छेक्ने पर्दा उतारी गवाहीको सन्दुक त्यसैले ढाकिदेऊन्। तिनीहरूले त्यसमाथि सिलको छाला हालिदेऊन् अनि त्यसमाथि पुरै निलो रङको कपडाले ढाकिदेऊन्। तिनीहरूले उपस्थितिका रोटीको टेबिलमाथि एउटा निलो कपडा ओछ्याई त्यसमाथि थालहरू, धुपौरोहरू, बाटाहरू र अर्घबलिका कचौराहरू राखुन् र सधैँ त्यहाँ रहने रोटी त्यसमाथि रहोस्। तिनीहरूले तीमाथि रातो रङको कपडा ओछ्याई त्यसमाथि सिलका छाला हालिदेऊन् र टेबिलका डन्डीहरू लगाइदेऊन्। तिनीहरूले निलो कपडा लिएर बत्तीको सामदान, त्यसका बत्तीहरू र त्यसका सलेदाका चिम्टा, मोसोदानी र सबै तेलका भाँडाहरू ढाकिदेऊन्। त्यसपछि तिनीहरूले सामदानलाई त्यसको सबै सरसामान समेत सिलको छालाले बेरेर डाँडीमाथि राखिदेऊन्। तिनीहरूले सुनको वेदीमाथि निलो कपडा ओछ्याएर सिलको छालाले ढाकिदेऊन् र त्यसका डन्डीहरू आफ्नो स्थानमा हालिदेऊन्। पवित्र स्थानमा तिनीहरूले प्रयोग गर्ने सबै सेवाका सामानहरू लिएर तिनलाई निलो कपडामा राखी सिलको छालाले ढाकेर तिनलाई डाँडीमाथि राखिदेऊन्। तिनीहरूले काँसाको वेदीबाट खरानी झिकेर त्यसमाथि बैजनी रङको कपडा ओछ्याउन्। त्यसमाथि तिनीहरूले वेदीको सेवा गर्दा प्रयोग गर्ने सबै भाँडाहरू अर्थात् आगो राख्ने पात्रहरू, मासु उठाउने काँठाहरू, बेल्चाहरू, छर्कने बाटाहरू र वेदीका सबै भाँडाकुँडाहरू राखिदेऊन् र त्यसमाथि तिनीहरूले सिलको छाला ओछ्याएर त्यसका डन्डीहरू आफ्नो स्थानमा राखुन्। छाउनी प्रस्थान हुने बेलामा हारून र त्यसका छोराहरूले पवित्र स्थानको सबै पवित्र सरसामानहरू ढाकेपछि कहातीहरूले ती बोक्न आउन्, तर तिनीहरूले पवित्र कुराहरू नछौन्, नत्र त तिनीहरू मर्नेछन्। भेट हुने पालका सबै कुराहरू कहातीहरूले बोकुन्। हारून पुजारीले छोरा एलाजारको जिम्मामा सुम्पिदिएका कुराहरू यिनै हुन्: बत्तीको लागि तेल, सुगन्धी धूप, नियमित अन्नबलि, अभिषेक गर्ने तेल, सिंगे पवित्र वासस्थान र त्यसमा भएका सबै सरसामानहरू। परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, लेवीहरूबाट कहातीका वंशहरू बहिष्कृत हुन नदेऊ। तिनीहरूलाई अति पवित्र कुराको नजिक आउँदा नमरुन् भनेर यो तिनीहरूका लागि गर। हारून र त्यसका छोराहरू पवित्र स्थानभित्र गएर तिनीहरू हरेकलाई आआफ्नो काम र के के बोक्न खटाइदेऊन्। तर कहातीहरू पवित्र कुराहरू हेर्न एकछिनको निम्ति पनि भित्र नजाउन्, नत्र त तिनीहरू मर्नेछन्। गेर्शोनीहरू। परमप्रभुले मोशालाई भन्नुभयो, गेर्शोनीहरूलाई पनि आआफ्नो परिवार र वंश अनुसार गन्ती गर। भेट हुने पालमा सेवा गर्न आउने 30 देखि 50 वर्षसम्मको उमेरका सबैलाई तैँले गन्ती गर। भारी बोक्ने र सेवा गर्नलाई गेर्शोनी वंशहरूको काम यही हो। पवित्र वासस्थानको पर्दाहरू, भेट हुने पाल, त्यसको छत र त्यसमाथि रहने सिलका छालाको छत र भेट हुने पालको ढोकाको पर्दा, पवित्र वासस्थान र वेदीको चारैतिरको चोकका पर्दाहरू, त्यसको ढोकाको पर्दा, डोरीहरू र तिनको सेवामा प्रयोग गरिने सबै सरसामानहरू तिनीहरूले बोकुन्। यी सबै कुराबाट जे जे काम हुन्छन् ती पनि गेर्शोनीहरूले नै गरून्। तिनीहरूका सबै सेवाहरू वा भारी उठाउने काम होस् वा अन्य काम होस्, ती सबै हारून र त्यसका छोराहरूले आज्ञा गरे बमोजिम गेर्शोनीहरूले गरून्। तिनीहरूको सबै अव्यवहार तिमीहरूले नै खटाइदेऊ। भेट हुने पालमा गेर्शोनका वंशहरूको काम यही हो। तिनीहरूको जिम्मेवारी हारून पुजारीको छोरा इतामारको अधिकारमा होस्। मरारीहरू। मरारीहरूलाई आआफ्नो वंश र परिवार अनुसार तैँले गन्ती गर। भेट हुने पालमा सेवा गर्न आउने 30 देखि 50 वर्षसम्मको उमेरका सबैलाई तैँले गन्ती गर। भेट हुने पालमा तिमीहरूले गर्नुपर्ने कर्तव्यहरू यिनै हुन्। पवित्र वासस्थानका फल्याकहरू, त्यसका बारहरू, डन्डीहरू, खामाहरू र आधारहरू, साथै चारैतिरका चोकका खामाहरू र तिनका आधारहरू, किलाहरू, डोरीहरू र तिनका सबै सरसामान र यिनीहरूको प्रयोग सम्बन्धी सबै कुराहरू तिनीहरूले बोकुन्। तिनीहरूमध्ये प्रत्येकलाई आफैले बोक्ने निश्चित सरसामानहरू खटाउनु। भेट हुने पालमा मरारी वंशहरूले हारुन पुजारीको छोरा इतामारको निर्देशनमा गर्नुपर्ने सेवा यही हो। लेवीहरूका गणना। मोशा, हारुन र समुदायका नायकहरूले कहातीहरूलाई आआफ्नो वंश र परिवार अनुसार गन्ती गरे। 30 देखि 50 वर्षसम्मको उमेरका सबै जो भेट हुने पालको सेवामा नियुक्ति भएका थिए, ती वंश वंश गरी गनिएकाहरू जम्मा 2750 थिए। मोशाद्वारा दिएको परमप्रभुको आज्ञा अनुसार मोशा र हारुनले गनेका भेट हुने पालमा काम गर्ने सबै कहातीहरूको जम्मै सङ्ख्या यही थियो। गेर्शोनीहरू आआफ्नो वंश र परिवार अनुसार गनिएका थिए। 30 देखि 50 वर्षसम्मको उमेरका सबै जो भेट हुने पालको सेवामा नियुक्ति भएका थिए, ती वंश वंश र परिवार परिवार गरी गनिएकाहरू जम्मा 2630 थिए। परमप्रभुको आज्ञा अनुसार मोशा र हारुनले गनेका भेट हुने पालमा काम गर्ने गेर्शोनीहरूको जम्मै सङ्ख्या यही थियो। मरारीहरू आआफ्नो वंश र परिवार अनुसार गनिएका थिए। 30 देखि 50 वर्षको उमेरका सबै जो भेट हुने पालको सेवामा नियुक्ति भएको थियो, ती वंश वंश गरी गनिएकाहरू जम्मा 3200 थिए। मोशाद्वारा दिएका परमप्रभुको आज्ञा अनुसार मोशा र हारुनले गनेका मरारीहरूको जम्मै सङ्ख्या यही थियो। यसरी मोशा, हारुन र इजरायलका नायकहरूले सबै लेवीहरूलाई आआफ्नो वंश र परिवार अनुसार गन्ती गरे। 30 देखि लिएर 50 वर्षसम्मको उमेरका सबै जो भेट हुने पालमा सेवा गर्ने र भारी बोक्ने काममा नियुक्ति भएका थिए, ती गनिएकाहरू जम्मा 8580 थिए। आआफ्नो सेवा र भारी बोक्ने काम अनुसार मोशाद्वारा परमप्रभुको आज्ञा बमोजिम तिनीहरू नियुक्ति भएका थिए। परमप्रभुले मोशालाई आज्ञा गर्नुभए झैँ तिनले तिनीहरूलाई गने।